ल सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणाधीन रहेको पार्कमा र यहाँ चाहिँ युकेबाट Intake 92 Brigade of Gorkhas adorned with 3 star symbolizing भनेर उहाँले पठाउनु भएको छ। यो चाहिँ मेरो सानो बाबा हुनुहुन्छ भक्त राई, उहाँहरूको टोलीले नम्बरीहरूले पठाउनु भएको र यो चाहिँ 2,50,000 म हाम्रो यहाँ रिता नानालाई म हस्तान्तरण गर्दैछु।
रानिया
2,50,000 छ हजुर।
2,50,000 अहिले गर्ने काम यो चाहिँ
र यो चाहिँ के बन्ने हो होइन, यो के के हो भनेर डिटेलमा चाहिँ यो बारेमा हाम्रो आदरणीय गोपाल राई दाजुले नै भन्नुहुन्छ। सम्भवतः उहाँ पनि नम्बरी नै हुनुहुन्छ होइन दाजु, यही नम्बरी नै हुनुहुन्छ है त।
हजुर।
हस्, धन्यवाद।
नमस्कार। यो हाम्रोमा बनिन लागेको यो के अरे ब्याम्बु चौतारी भनेर हामीले भनिरहेछौँ। यो ब्याम्बु चौतारी चाहिँ हाम्रो अब मेरै नम्बरी, हाम्रो नम्बरीहरूको ले चाहिँ यो डोनेट गरेर बन्दैछ। र यो ब्याम्बु चौतारी चाहिँ अलिकति चौतारीको बारे भन्दाखेरि चाहिँ हामीले यो चौतारी चाहिँ तपाईँको पुरानो गाउँको आधा गोलो भएको चौतारी हुन्छ नि, त्यो डिजाइनमा चाहिँ गर्दैछौँ। अनि यो चाहिँ चौतारी चाहिँ हामीले हाम्रो नम्बरीहरू बितेर जानुभएको नम्बरीहरूको लाई सम्झँदै र हाम्रो नम्बरीहरू हामी सबै नम्बरीहरूको एउटा एकताको लागि र आउने जेनेरेसनको लागि पनि एउटा सम्झना, एउटा हाम्रो यस्तो यस्तो ज्येष्ठ नागरिक पार्कमा चौतारी बनाएको छौँ भनेर एउटा सम्बोधन गर्न र देखाउनको लागि पनि हामीले यो चौतारी गरिरहेछौँ। अनि यो चौतारी चाहिँ सिमेन्टको हुन्छ, छाना भएको पनि हुन्छ, ट्रान्सपरेन्ट छाना भएको, ताकि यो बाँसको मुनि बस्दा पनि बाँसहरू चाहिँ मजाले खुल्ला देखियोस्। अनि यो चाहिँ एउटा यस्तो ठाउँमा छ कि जहाँ चाहिँ एकदम मिठो हावा चलिरहने, अनि यो चाहिँ गाउँको चौतारीकै एउटा झझल्को दिने खालको डिजाइनले चाहिँ हामीले सोचिरहेछौँ र त्यही स्टाइलले काम पनि सुरु गरिसकेको छौँ। यहाँ दुईवटा गमला पनि राखिसकेको छौँ र यो चाहिँ हाम्रो 2,50,000मा चाहिँ यो चौतारी बन्दैछ। र अब हाम्रो नम्बरहरू सबैलाई धन्यवाद दिने काम चाहिँ हाम्रो सचिव दिदीले गर्नुहुन्छ।
र सहयोग गर्नुहुने देश विदेशमा रहेर पनि आफ्नो एउटा सहयोगले चाहिँ हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताज्यूहरूलाई पनि धेरै धेरै नमस्ते र धन्यवाद भन्न चाहन्छु र अलिकति बोल्छु म। यो हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्ने क्रममा चाहिँ हाम्रो सहयोगहरू चाहिँ दिनहुँ धेरै थोरै आइरहेको छ। त्यसै क्रममा आज पनि हाम्रो रोहित भाइ क्लिक धरानले चाहिँ पुलको काम गर्दै आज सहयोग लिएर आउनुभएछ। त्यो चाहिँ अघि नै भनिसक्नुभयो गोपाल भाइले, यो हाम्रो ब्याम्बो चौतारीको लागि ल्याउनु भएको सहयोग हो। त्यसमा चाहिँ अब 2,50,000 छ यहाँ, उहाँले हामीलाई हस्तान्तरण गरिसक्नु भएको छ। त्यसको लागि चाहिँ अब यसरी नै सहयोगी दाताहरूको कारणले गर्दा नै हामी सफलता भएको छौँ भन्न चाहन्छु। त्यसैले गर्दाखेरि उहाँहरूलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु म हाम्रो यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क समितिको तर्फबाट। र शून्य पारुहाङले तपाईँहरूलाई सधैँ यसरी नै हातमाथि गर्नु हुने वन आशीर्वाद दियोस् र धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्ते।
यता यसो कसैलाई जगिङ गर्नु, वक गर्नु मन लाग्यो भने 360 मिटर एक चक्करमा। अनि विशेष गरी यो हाम्रो अब एकदम कमजोरी बैशाखी टेकेर हिँड्ने बाजे बोजूहरू अनि स्ट्रोकबाट रिकभरी भएको हुन्छ नि कतिजना, त्यस्तोहरूले चाहिँ अब सपोर्टमा हिँड्नुपर्ने हुन्छ नि त होइन। त्यो सपोर्टमा हिँड्नलाई चाहिँ यस्तोतिर समातेर हिँड्नको लागि चाहिँ फेरि रेलिङहरू पनि छ कि तपाईँको। अनि ठाउँ ठाउँमा हरेक 16 मिटरमा बस्ने ठाउँ भएकोले उहाँहरू थाक्नु साथ आराम गर्नु मिलिगयो कि तपाईँको।
हजुर, ए
यो बाटो चाहिँ हाम्रो कन्टिन्यू हुन्छ। अनि उतापट्टि चाहिँ धेरै अब्सटेकलहरू भएको कारणले गर्दाखेरि बाटो अब त्यहाँ पनि बिस्तारै हामी बढाउँदै लाँदैछौँ।
हजुर,
अनि यो अब अगाडि देख्नु भएको यो हाम्रो माछा पोखरीको हट हो। यो माछा पोखरी यहाँ जुन एउटा देख्नु भएको छ, यो चाहिँ अब यो पूर्वाञ्चलमै सबसे ठुलो हुन्छ होला कोही माछाको के, कोही माछाको नेचुरल पोखरी हो।
हजुर, पोखरी, हजुर
अनि त्यस्तै गरेर बेन्चहरू ठाउँ ठाउँमा हामीले बनाउँदै ल्याउँदै गर्दैछौँ।
हजुर,
यिनीहरू बिस्तारै बन्दैछ। अनि यो चाहिँ तपाईँको अब अलिकति नेचुरल्ली पनि मिल्नेको, अलिकति चिटिक्क पनि देखाउनु पर्ने हुन्छ, ब्युटिफुल पनि देखाउनु पर्ने हुन्छ होइन। त्यसले गर्दा हामी हरेकचोटि चाहिँ 3-4 वटा बेन्चीहरू बनाउँदै ल्याउँदैछौँ। अनि यो अहिलेको यो हामी उभिएको ठाउँ चाहिँ यो चाहिँ चौतारी के भन्छ यसलाई चाहिँ पुल चौतारी भन्छौँ हामी। यहाँ मुनिबाट चाहिँ हाम्रो मेन पानी बगेर यता तलबाट बाहिर जान्छ अनि दाहिनामा बस्ने ठाउँ हो।
ए
यो चाहिँ अलिकति हामीले यो चाहिँ अब जापानिज चाइनिज थिममा बनाएको छौँ कि यो चाहिँ तपाईँको फिनिसिङको काम हुँदैछ यसमा चाहिँ।
हो हो। अब यो जुन यो बाटो छ नि, यो पेरिमिटर बाटोदेखि यतापट्टि यो जुन खोलातर्फको भाग यो खाली छ, यता चाहिँ के गरिन्छ?
हजुर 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 हजुर। एउटा आराम घर यता पनि बन्छ तपाईँको।
ए पछि यसलाई फेरि उता खोलाको जोखिम होला दाइ।
हजुर यो खोलाको लागि चाहिँ हामीले अब यहाँ कङ्क्रिट वाल लाउने चाहिँ कुरा चाहिँ राखेको छौँ, तर पनि यसको सपोर्टलाई फ्युचरमा चाहिँ गर्ने कुरा चाहिँ भएको छ तपाईँको।
त्यो चाहिँ कसले लगाइदिने?
यो चाहिँ अब नगरपालिकाबाट।
नगरले नै?
हजुर, अब पछिल्लो समयमा चाहिँ अब यो कुरा हामीले अहिले चाहिँ राखेको छौँ, तर काम चाहिँ अलिअलि भइरहेछ होइन।
हजुर।
त्यस्तो छ। अनि तपाईँको यहाँनिर पनि अब हाम्रो बस्ने ठाउँहरू र यो पोखरी हेर्ने ठाउँहरू बन्दैछ होइन। यहाँ पनि हटहरू बन्छ 2-3 वटा। अनि तपाईँ यता हेर्नुभयो भने चाहिँ यो चाहिँ एरिना बन्दैछ हाम्रो।
जुन अहिले काम भइरहेको?
यो काम भइरहेको बिचमा गोलो छ, यो चाहिँ एरिना हो।
ए गोलो छ।
यो एरिनामा चाहिँ हामीले 175 180जना मान्छेहरूलाई चाहिँ बस्नु मिल्ने गरी यता गोलो हुन्छ कि तपाईँको गोलोमा चाहिँ स्टेप स्टेप हुन्छ, अनि त्यो स्टेपमा बस्ने ठाउँ हो।
हजुर।
यहाँबाट चाहिँ उहाँहरूले चाहिँ यता बसेर उता हेर्नुहुन्छ। अनि यो अहिले उता बनेको वाल चाहिँ त्यो स्टेज हो तपाईँको।
हजुर। ए त्यो जुन मान्छेहरू उभिराख्नु भएको छ नि।
यो बिचमा चाहिँ स्टेज हुन्छ, बिचमा स्टेज हुन्छ, दाहिने बायाँ पनि स्टेजकै एरिया हो। तर दाहिने बायाँ चाहिँ हामी त्यहाँ चाहिँ अब फाउन्टेनहरू के केहरू डेकोरेसन बनाउँदैछौँ तपाईँको। त्यो छ। अनि यो बाटो चाहिँ यहाँबाट घुम्छ तपाईँको, यहाँबाट जस्तो अहिले हाम्रो काम गर्दै हुनुहुन्छ नि उहाँ आउँथ्यो, त्यहाँ घुम्छ। त्यहाँ घुमेर गइसकेपछि चाहिँ त्यहाँबाट घुम्दै घुम्दै गएर माथि गएर फेरि किनार किनार हुँदै पल्लो किनार हुँदै हुँदै माथि गएर चाहिँ नि त्यो स्टार्टिङ पोइन्टमा जोडिन्छ कि यो बाटो। त्यो हो तपाईँको। अनि यहाँ एउटा हाम्रो भ्यू पोइन्ट बन्दैछ यसो तलतिर हेर्नको लागि होइन। यो दातासँग कुरा भइसकेछ, मैले अब डिजाइन दिनु बाँकी छ होइन।
ए यहाँनिर त यहाँ त अनि खोल्सी जस्तो छ त पुरै।
त्यो छ। यो चाहिँ तपाईँको पानी यताको सबै पानी यहाँबाट बगेर जान्छ। अब यसमा हामीले यहाँ नाला बनाउँदैछौँ, यहाँ पानी जाने नाला बनाउँदैछौँ।
हजुर।
यहाँ चाहिँ तपाईँको बाढीभन्दा पनि यो चाहिँ तपाईँको के भन्छ हाम्रो रसिएको पानी कन्सटेन्ट बगिरहन्छ कि तपाईँको। अनि अरू बेला बाढी पनि बग्नु मिल्यो, अनि अरू बेला कन्सटेन्ट पानी पनि बग्नु मिल्यो। अनि यसलाई चाहिँ हामीले मुनि बिम सपोर्ट दिएर चाहिँ ढलान गरेर रेडी गरेका छौँ। यो अब अलिक दिनमा खोल्छौँ।
ए
यता चाहिँ अहिले बाटो बन्दैछ, हामी यताबाट जाउँ न।
यो अस्ति तपाईँले एउटा भिडियो सेयर गर्नुभएको रहेछ होइन, अनि त्यो भिडियोलाई फेरि रिसेयर गरेर एकजना यहाँ अभियन्ता नै हुनुहुन्छ, पूर्व पत्रकार दाइ पनि, उहाँले चाहिँ के टिप्पणी गर्नुभएको थियो अथवा आलोचना पनि भनौँ, यहाँ चाहिँ केराघारीहरू थियो, पानीको स्रोतहरू मजाले उम्रिरहेको पानीहरू सबै त्यो पानीको मुहानहरू सुक्ने गरी कङ्क्रिटको संरचनाहरू यसरी चाहिँ बनाइँदैछ, यो चाहिँ संरक्षण गर्नुपर्ने, रुख बिरुवाहरू रोप्नुपर्ने, कङ्क्रिटै कङ्क्रिट बनायो संरचनाहरू भन्ने टिप्पणी थियो होइन।
हजुर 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 हजुर
अब यो स्रोतहरू सुक्ने गरी नै तपाईँहरूले यो के त्यसरी नै गरिराख्नु भएको हो कि काम? यसो झट्ट हेर्दाखेरि पनि होइन विभिन्न संरचनाहरू बनिरहेछ।
हजुर। त्यो यस्तो छ तपाईँको पानीको स्रोत भनेको जति पनि हाम्रो यहाँ पानीको स्रोत उम्रिने पानी भनेको यो माथिल्लो डाइरेक्सनमा हो।
हजुर।
अनि यहाँ मुनि रसिएर आउने ठाउँहरूमा हामीले प्रिभेन्सन गर्ने ठाउँ ठाउँमा गरेका छौँ। जस्तै यो दुईवटा पोखरी बनिनुको कारण पनि त्यही हो तपाईँको, यहाँको पानी पहिला यहीँ खेल्छ अनि बढी भएपछि मात्रै बाहिर जान्छ होइन। अनि जति पनि पानीको स्रोतहरू चाहिँ यो माथि छ। अनि यो माथिको स्रोतहरू चाहिँ हाम्रो अनडिस्टर्ब छ।
हजुर।
तपाईँको हामीले यहाँ केराको बोटहरूको कुरा गर्ने हो भने हामीले 4-5 वटा केराको बोटहरू चाहिँ हामीले यो अगाडि अगाडि गऱ्यौँ।
हजुर।
अनि यहाँ बिबिचो भएको चाहिँ तपाईँको यो माथिल्लो भागमा चाहिँ तपाईँको सिमसा खेती हुन्थ्यो, तल्लो भाग चाहिँ त्यतिकै थियो कि तपाईँको।
आहा, आहा।
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो संरचना जता जता बने पनि जसरी बने पनि हाम्रो पानीलाई चाहिँ हामीले पानीको बाटो पानीको चाहिँ डिस्टर्ब गरेका छैनौँ तपाईँको। त्यो चाहिँ अब तपाईँको यहाँ हामीले यो वर्षौँ वर्षौँ बसेको जमिन छ नि, इभन यो ढिस्का हेर्नुहोस् होइन, यो ढिस्काहरू उसको नेचुरल जे छ नि त्यसलाई हामी कुनै नभत्काइकन डिस्टर्ब नगरिकन हामीले काम गरिरहेछौँ कि तपाईँको।
आहा।
अनि यसको फाउन्डेसनहरू भनेको हामीले जति पनि यहाँ फाउन्डेसन बनाउँदैछौँ यो फाउन्डेसन धेरै गहिरो छैन तपाईँको। यो फाउन्डेसन भनेको 2 फिट होइन, त्यो पनि मेन मेन एरिया मात्र गरेको छौँ। त्यसले गर्दाखेरि यसको यो जमिनलाई छ नि, जमिनलाई हामीले डिस्टर्ब गरेकै छैन। जमिनलाई डिस्टर्ब गर्ने त हामी पहिला यसमा चाहिँ के हो, हामीले जेसिबी लगाएर सम्म पारेर काम गर्थ्यौँ नि त होइन।
एक्सकाभेटर। आहा, आहा।
त्यसले गर्दा यहाँ पानीको नेचुरल बाटो अहिलेसम्म हामीले डिस्टर्ब गरेका छैनौँ होइन।
हजुर।
अनि नेचुरल पानीलाई हामीले युज गर्नेको लागि पनि बरु अरू अरू विधिहरू अप्नाउँदैछौँ होइन। त्यसले गर्दाखेरि यहाँ त्यो तरिकाले चाहिँ हामीले काम चाहिँ गरे जस्तो लाग्दैन तपाईँको। यो के भन्छ नेचुरल वाटरको डिस्टर्बेन्स त्यो चाहिँ गरेको छैन तपाईँको।
यहाँको हरियाली मासेर चाहिँ अब कङ्क्रिट बनायो भन्ने पनि होइन।
ए होइन होइन, यो यस्तो छ, अहिले तपाईँको बनिने कङ्क्रिटले बनिने कुराहरू मात्र देखिन्छौँ हामी होइन। तपाईँले यो घर हेर्नुभयो भने यो घरले भुइँ कति ओगटेको छ भन्दाखेरि चाहिँ तपाईँको भुइँ खाली छ, बरु पिलर दिएको छौँ क्या हामीले होइन। त्यस्तै गरेर ठाउँ ठाउँ हामीले मिनिमाइज एरियाहरू चाहिँ युटिलाइज गरेछौँ। र पछि चाहिँ यो ठाउँ चाहिँ तपाईँको चाहिँ हामीले वान्स बनिसकेपछि यो जब हाम्रो फिनिसिङ ल्यान्डस्केपिङ भन्छ, फिनिसिङ ल्यान्डस्केपिङ यहाँ तपाईँको प्लान्टै प्लान्टै हराभरा हुन्छ तपाईँको कि, यति धेरै प्लान्ट हुन्छ यहाँ होइन। तपाईँको के भन्छ एभ्री कर्नरहरू हामी फेरि नेचुरल राख्दै जान्छौँ कि फेरि तपाईँको।
जस्तो अहिले पनि योहरू तपाईँहरूले नै रोप्नुभएको बिरुवाहरू सबै?
हजुर, यो हामीले रोपेको बिरुवाहरू हो। यहाँ चाहिँ पहिला भएको भनेको बिरुवाहरू भनेको झारपातहरू हो होइन। अब त्यसलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भने चाहिँ अब यहाँ चाहिँ डेकोरेटिभ प्लान्टहरू, फुलहरू अनि धेरैभन्दा धेरै स्वामीहरू होइन, त्यस्तोहरू रोपेर चाहिँ यसलाई चाहिँ फेरि हामी हराभरा बनाउँछौँ कि तपाईँको।
हुन त पहिले त्यो तपाईँले यहाँ काम सुरु गर्दाखेरि झाडी झोरहरू होइन, त्यो के भन्छ वन ताप्रे टाइपकोहरू, लहराहरू, बनमारा टाइपहरू चाहिँ थियो बढी मात्रामा थियो, त्यसले गर्दा बढी हरियो देखेको हुनसक्छ।
झाडीझोर हजुर, त्यस्तैहरू चाहिँ बनमारा टाइपकोहरू हजुर, हजुर हजुर,
तर त्यो त खासमा रुख प्रजातिको कम थियो।
त्यो हजुर। यहाँ चाहिँ तपाईँको रुखहरू पनि थियो, तर रुखहरू चाहिँ कस्तो भने यो इन्भाइरोमेन्टको फ्रेन्डली भन्दा पनि तपाईँको चाहिँ अलिकति ऊहरू टाइपको क्या तपाईँको के भन्छ त्यो किराहरू झुसुलेहरू धेरै ल्याउने खालको होइन, अनि अरूसँग फ्रेन्डली नहुने खालको बिरुवाहरू थियो कि तपाईँको।
हजुर हजुर। हो हो हो।
अब अहिले हामीले ल्याउने चाहिँ सबै मिसाएर ल्याउने हो कि तपाईँको।
यता यो चाहिँ के हो त? यहाँ पनि एउटा चौतारी छ फेरि।
यो गोलो चौतारी हो।
हजुर।
अनि यो यतापट्टि तपाईँको गोलो चौतारीको माथिल्लोपट्टि नै हाम्रो बाटोहरू जाने हो। अनि यो तल्लोपट्टि चाहिँ तपाईँको के भन्छ यहाँ चाहिँ अरू बेन्चहरू आउँछ।
ए
अनि यता चाहिँ तपाईँको हाम्रो यो फुट थेरापी आउँछ यहाँ चाहिँ, यो खुट्टा पानीमा डुबाएर बस्ने ठाउँ के तपाईँको त्यो आउँछ।
हजुर। यो ए
यो चाहिँ तपाईँको उहाँहरूको त्यो खुट्टा थेरापीको लागि, अब बुढाबुढीहरूको लागि चाहिँ चिसो पानी छङछङ बग्ने पानीमा खुट्टा केही बेर भिजाउँदाखेरि होइन, त्यसले चाहिँ एक किसिमको एउटा थेरापी हुन्छ भनेर हो।
हजुर हजुर। यो चाहिँ यो
यो हाम्रो पिलरहरू हो। यहाँ अब फ्लाइओभर, अब यो कुरा अहिलेसम्म म जोड्न चाहन्छु होइन।
ए हजुर।
हामीले यहाँ ट्याङ्की ट्याङ्की खनेर बाटो बनायो भने तपाईँको नेचरलाई डिस्टर्ब हुन्छ। तर यो पिलर चाहिँ कसरी हाम्रो उयहाँदेखि चाहिँ फ्लाइओभर सुरु हुन्छ कि, हाइवे हुन्छ नि तपाईँको माथि माथि फ्लाइओभर, त्यो सिस्टमले त्यो चाहिँ हामीले किन गरेको भन्दाखेरि चाहिँ त्यही हो, नेचरलाई चाहिँ धेरै डिस्टर्ब नगरेको क्या हामीले।
ए माथि माथि पिलर राखेर। ओ ल गजबको आइडिया।
हो त्यस्तो गरेको जमिनमाथि नै।
जमिनमाथि नै हामी हिँड्न सक्छौँ।
हजुर हजुर,
हजुर। यो डाँडो चाहिँ दाइ यो यसलाई जस्ताको त्यस्तै राखियो।
यो पहिलाको जस्तो छ त्यस्तै छ, यसलाई अलिअलि मिलाएको छौँ।
हजुर।
अब यसलाई तपाईँको हामी वरिपरि उ गरेर हरियो परियो बनाउँदैछौँ होइन। यो चाहिँ तपाईँको यो माथि चाहिँ लाइब्रेरी बन्छ, पुस्तकालय बन्छ।
ए लाइब्रेरी। हजुर।
र त्यसलाई पनि हामीले चाहिँ अब यो जमिनलाई त अब लाइब्रेरी बनाउँदा खास चाहिँ यो दुइटालाई ढिस्का गरेर हामीलाई त सजिलो छ नि त काम गर्नु होइन। तर यो ढिस्का राखेर बरु खर्च बढाउने, तर यो नेचुरल कुरालाई चाहिँ राख्ने भनेर त्यसरी गर्दैछौँ कि तपाईँको।
ओके।
हजुर
अब यो त अस्ति उद्घाटन भएको होइन, भाग्यमानी घरहरू भयो त यो, किनभने पार्क उद्घाटनभन्दा अगाडि नै बडो तामझामका साथ उद्घाटन भएको यो घर।
हजुर हजुर, यो चाहिँ हाम्रो खासमा भ्यू पोइन्ट हो। यो यहाँ बसेर उतातिर हेरिन्छ, अनि यता बसेर तलतिर हेरिन्छ, अनि अब शीतल पनि यहाँ धेरै राम्रो हुन्छ हावा खेल्ने भएर होइन।
हजुर।
अनि त्यसले गर्दा यो चाहिँ दुईवटा चाहिँ खासमा दक्षिण भ्यू पोइन्ट र उत्तर भ्यू पोइन्ट हो कि तपाईँको।
ए दक्षिण र उत्तरको भ्यू पोइन्ट।
हजुर हजुर,
अहिले पनि हावा होइन मजाले शिर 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 चलिरहेछ। गर्मीको बेलामा त झन् कति मिठो, कति मजा आउला कि यहाँ बस्न।
एकदम राम्रो। हजुर, एकदम यहाँको हावा चल्ने कारणले गर्दा हामीले प्रायः हेर्नुहोस् त कुनै पनि यो छोपेकोहरू बनाएको छैनौँ कि, सबै खुल्ला खुल्ला बनाएको छौँ कि तपाईँको।
हजुर हो, खुल्ला छ नि। ल उहाँ पनि भिडियो बनाउँदै आउँदै हुनुहुन्छ। कहाँबाट आउनुभयो?
म चाहिँ युकेबाट आएको हो, तर हजुर बसाइ चाहिँ यहीँ धरानमै हो।
ए युकेबाट, धरानी हो।
हजुर,
ए ल खुसी। के नाम हजुरको?
मेरो नाम कल्पना राई हो।
कल्पना राई।
हजुर,
यहाँको हेरिराख्नु भएको थियो होला होइन भिडियोहरू?
मैले यो आएर पनि पोहोरतिर पनि आएँ, अलिकति इमर्जेन्सीले गर्दाखेरि यो चाहिँ मैले भिजिट गर्ने अवसर जुरेको थिएन।
हजुर।
फेरि चाहिँ हामी फ्यामिली जम्बो ग्रुप आएको छौँ होइन।
ए
कस्तो राम्रो रहेछ, म त छक्क परेँ क्या।
हजुर।
अब यस्तो खोलाभित्र मान्छेले गर्दा नहुने केही रहेन रहेछ होइन। एकदमै गर्व लाग्यो, म त यति खुसी भएँ। म त दिनभरि बिहानदेखिको बेलुकासम्म बस्दाखेरि चाहिँ आनन्द हुने ठाउँ रहेछ कि यो त। मलाई त एकदमै मान्छेले यहाँ आउनु पर्ने रहेछ, यहाँ त मेडिटेसन नै हुने रहेछ क्या मान्छेलाई।
हजुर।
मैले कति भ्लगहरू हेरेँ, कति अब जस झालाक झुलुक हेरेँ, तर म खुद आफै आएर हेर्दाखेरि चाहिँ म चाहिँ एकदमै खुसी, यति खुसी स्वर्गकै टुक्रा नै यहाँ झार्नु भएछ जस्तै फिल भयो मलाई। अनि एकदमै खुसी लाग्यो। आज बिहानै हर्क साम्पाङज्यूलाई पनि भेटेको थिएँ, अनि उहाँको हातबाट टिका पनि उहाँले लगाइदिनु भएको।
हजुर। ओ ए, यो टिका उहाँले लगाइदिनु भएको?
हजुर।
हजुर।
अनि म आज उहाँसँग धेरै समय स्पेन्ड गर्नु त सकिनँ, व्यस्त उहाँ चाहिँ भोटको लागि अब डोर टु डोर भिजिट गरिराख्नु भएको छ।
हजुर। हो हो हो।
म चाहिँ मेरो फ्यामिली, मेरो मम्मीहरू, मेरो बहिनीहरू पनि हङकङबाट आएको छ। उनीहरू हामी एक एक ग्रुप यसरी डुलिराखेको छौँ। मलाई चाहिँ साँच्ची नै होला धरानमा यति राम्रो विकास भएको रहेछ होइन, शब्दै छैन मसँग।
ओके।
अब उहाँको लागि चाहिँ म एकदमै हार्दिक हार्दिक के भन्नु शब्दै छैन, आभार व्यक्त गर्छु।
हजुर।
यसरी धरानलाई यस्तो राम्रो बनाउनु भएछ, उहाँलाई चाहिँ एकदमै हार्दिक शुभकामना। उहाँले उहाँको जुन लक्ष्य उहाँले जति चिताउनु भएको छ सबै उहाँको सपना साकार हुनेछ एक दिन। यति राम्रो भिजन उहाँको, यस्तो उहाँको यो एउटा क्रिएसन होइन, अनि एकदम खुसी लागेको छ। म पनि यसो सानो भ्लग बनाउँदै यसै डुलिरहेको छु।
ए हुन्छ, हस् ल, हस्, धन्यवाद धन्यवाद।
त्यो हजुरहरूलाई देखेर पनि एकदमै खुसी लाग्यो। लु धन्यवाद हजुरहरूलाई।
हस्, हेलो, धन्यवाद।
अब भोट चाहिँ माटैमा हो।
हजुर दाइ, अनि
अनि यो तपाईँको यस्तो छ, अब अघि तपाईँले जुन भन्नुभयो नि होइन पानीको बारे, पानीलाई चाहिँ झन् हामीले मिलाएको छौँ कि अहिले।
हजुर, हो हो, ए अँ,
जस्तो यो अहिले 7वटा पोखरी छ नि खाल्डो, यो तपाईँको अब यताबाट आएको पानी चाहिँ अहिले हामीले डाइभर्ट गरेको छौँ।
हजुर, हो,
त्यो पानी चाहिँ यहाँबाट पसेर यो माछाहरू खेल्दै खेल्दै गएर यहाँबाट निस्केर फेरि पानी बाहिर जान्छ कि तपाईँको।
अँ, ए ओ ल,
यो पानी यता युटिलाइज भएर चाहिँ बल्ल निस्किन्छ।
हजुर,
अनि यो पानी बग्ने पोइन्ट चाहिँ यहीँ तल, त्यो अघि हाम्रो पुल चौतारी हो नि त्यसकै तल बग्ने हो कि पानीहरू चाहिँ।
अँ, हजुर,
त्यसरी चाहिँ यहाँ म्यानेज गरेका छौँ।
अँ, जस्तो यो पनि पानीलाई नै जोगाएको?
यो बरु पानी थिएन पहिला, अहिले चाहिँ हामी पानीलाई चाहिँ यहाँ प्रिजर्भ गरेको छौँ।
हजुर, प्रिजर्भ गरिरहेको छ।
यो चाहिँ लोटस गार्डन बन्छ यहाँ होइन, लोटस गार्डन दुईतिर लोटस गार्डन र त्यो अघिको बाटो चाहिँ यो माथि फ्लाइओभर भएर आउँछ कि तपाईँको, यो बिचबाट कुदेर उता जोडिन्छ कि तपाईँको।
लोटस गार्डन, हजुर, हजुर
यो हाम्रो अहिले नयाँ पर्खाल बनाएको छ नि, उता जोडिन्छ, त्यहाँबाट सिधै माथि गएर चाहिँ तपाईँको हुन्छ।
हजुर हजुर, ओके।
त्यस्तो छ। अब बनिन्छ, थुप्रै बनिँदैछ, तर सबै अब अगेन्स्ट त उसमा चाहिँ गरेका छैनौँ हामीले, सक्दो नेचर फ्रेन्डली गरेको छौँ।
नेचर फ्रेन्डली नै गरिराख्नु भएको छ होइन? अहिले 7वटा पोखरी भनेको यही हो?
7वटा पोखरी, यो पनि अब काम सुरु हुँदैछ होइन।
पोखरी चाहिँ हजुर।
यो वरिपरि हिँड्ने बाटोहरू गरेछ।
ल, लोटस गार्डनको लागि यही पानी यसरी जम्मा हुँदैछ अहिले।
हजुर हजुर।
हिजो अस्ति त निकै पानी थियो अहिले।
यो गङ्गटाले बेला बेला खोतल्छ कि, अनि पानी सर्ट सर्ट जान्छ।
ए हजुर,
तर पछि लोटस गार्डन भइसकेपछि चाहिँ त्यो तपाईँको पानीको अनुसार लोटसहरू बसिहाल्छ होइन, त्यसले गर्दाखेरि त्यही अनुसार गर्छौँ हामी।
अँ, अहिले यहाँ पनि त पानी रोक्नु छेक्नु भएको रहेछ नि त।
यो चाहिँ हाम्रो यो त्यही फ्लाइओभरको पुलको पिल्लर बनाउने हो कि, यहाँ ढलान गरेर बनाउँछौँ होइन।
ए
अनि यहाँ बनाएर यहाँ ऊ पुलीबाट उचालेर त्यहाँ डुबाउँछौँ कि हामी।
ए
त्यहाँ डुबाएर चाहिँ यो तपाईँको क्युरिङ गर्छौँ। अनि यो यति बलियो हुन्छ पछि होइन, तपाईँको धेरै बलियो हुन्छ कि।
हजुर, ओहो,
अनि त्यसपछि चाहिँ यता काममा लगाउँछौँ।
यहाँ पनि एउटा चौतारी हट।
यहाँ माथि चौतारी थुप्रै बन्दैछ, यहाँ 3टा पछाडि बन्छ, अगाडि ढुङ्गामाथि एउटा बन्दैछ होइन।
ए माथि, ए अँ,
अब यहाँ चाहिँ तपाईँको ज्येष्ठ नारीहरू चाहिँ जताततै बस्ने ठाउँ चाहिन्छ कि तपाईँको।
हो,
अनि त्यसले गर्दाखेरि फेरि यो पार्कमा चाहिँ कस्तो हुन्छ, एक ठाउँ बस्दाखेरि अर्को रमाइलो देख्छ, अर्को ठाउँ बस्दा अर्को रमाइलो देख्छ होइन। त्यो खालको इन्भाइरोमेन्ट भएको कारणले गर्दाखेरि अब जस्तो यहाँ बस्ने ठाउँ छ, यहाँबाट फेरि हाम्रो एउटा यसरी नागबेली बाटो, यहाँ माथि माथि जाने बाटो नागबेली बाटो भन्छ, खाजाघर जाने बाटो भन्छ, सबै विलचेयर जाने पर्छ नि त।
खाजाघरतिर? ए हजुर, ओहो,
त्यसले त्यो गर्दैछौँ। अब यतातिर तपाईँको हेर्ने भने हाम्रो बागचलहरू बन्छ, चेसहरू बन्छ।
ए यहाँनिर है त्यो साँच्ची खेल्ने हजुर,
यहाँ बागचल दुईवटा बनाउने प्लान छ, पहिला एउटा थियो, अहिले दुईवटा प्लान गरेको छ। यो चाहिँ उभिएर खेल्ने बागचल के, उचाल्दै ठुल्ठुलो, कसरत पनि हुने रमाइलो पनि हुने त्यो छ।
हजुर हजुर, हो, उचाल्दै ठुल्ठुलो। त यो गमलाहरू किन यत्रो साइजको बनाइयो अनि यसलाई कहाँ राख्ने हो?
यो गमलाको ठाउँै यही हो होइन।
हजुर,
अब नर्मली चाहिँ हामीले गमला यस्तो खालको गमला चाहिँ पार्कमा कहाँ कहाँ चाहिँ एउटा दुईवटा तिनवटा चारवटा राखेको देखिन्छ, तर हामीले चाहिँ यो डिजाइनमा चाहिँ अलिकति अल्टर गरेको हो कि। तपाईँको यो चाहिँ एउटा लहरै हामीले त्यहाँसम्म राख्छौँ, त्यहाँ सबै बगनबेली हुन्छ तपाईँको।
हजुर,
अनि यो बगनबेली चाहिँ हामीले फेरि यसलाई चाहिँ सबैलाई बढाउँदै लगेर चाहिँ उतापट्टि चाहिँ टनेल बनाउँछौँ कि। यो माथि हाम्रो फ्लावर ब्रिजको जस्तो टनेलको उयो सपोर्ट दिन्छौँ, अनि पछि त्यहाँ बाँध्दै बाँध्दै लगेपछि बगनबेलीको त्यो चाहिँ त्यहाँदेखि त्यहाँसम्म बगनबेलीको टनेल बन्छ क्या तपाईँको, एकतिर मात्र, उता बाटोमा मात्र, उता बाटोमा चाहिँ टनेलै बन्छ तपाईँको, बगनबेलीको टनेल हुन्छ त्यो होइन।
ए अँ, हजुर, दुईतिरै हुन्छ? ए उतापट्टि चाहिँ बाँधिदिने। ए
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो टनेल बनाउनको लागि प्लस गमला चाहिँ तपाईँको अलिकति एक्स्ट्रा दियो भने चाहिँ यसको लुक्स अर्को हुन्छ, अनि तपाईँको एक किसिमको एउटा राम्रो देख्छ। अनि अर्को चाहिँ तपाईँको यहाँ यतापट्टि चाहिँ एक्सर्साइज गर्ने ठाउँ हो कि तपाईँको वल्लोपट्टि।
हजुर, वल्लोपट्टि।
अनि एक्सर्साइज गर्नेहरूलाई पनि अलिकति के भन्छ, एउटा एक साइड चाहिँ अलिकति छेकिएको ठाउँ जस्तो, विन्ड ब्रेक जस्तो पनि हुने भएको कारणले गर्दा चाहिँ त्यो त्यसरी गरेको हो। र यो चाहिँ अब हाम्रो यहाँ यति बनिसकेको छ, अब योभन्दा धेरै बन्दैन यहाँ होइन।
ए ए ए ल। अनि यो अहिले यो वाल जुन बन्दैछ नि दाइ, यो चाहिँ खाजा घरहरूलाई अलिकति यता स्पेस पनि बढाइएको हो थोरै।
हजुर हजुर। हरेक खाजा घरमा चाहिँ दुईवटा छाता, उहाँहरूको दुईवटा छाता, दुई टेबल कस्टमर अट्नुको लागि चाहिँ तपाईँको ठाउँ बनाएको।
हजुर,
अब टाइट टाइट गर्दा 3 टेबल पनि अट्छ होला होइन। अनि
एकदमै यो हेर्दाखेरि पनि राम्रो पनि देखियो होइन, एकदमै।
यो चाहिँ हामीले अलिक डेकोरेटिभ कन्सेप्टमा गएको छौँ तपाईँको।
अर्को हो।
यो अब माथि रेलिङ पनि आउँछ, अनि तपाईँको यो मुनिको हामी यसलाई चाहिँ प्लास्टर गरेर बुट्टा बनाउने प्लान गरिरहेको छौँ।
हजुर,
अनि यिनीहरू चाहिँ पछि कलरिङ गरेर यिनीहरू डेकोरेट हुन्छ कि तपाईँको।
खाजा पसलेहरूलाई पनि राम्रो भयो क्या यो।
डेकोरेट भएपछि उहाँलाई पनि राम्रो भयो।
उहाँहरूको पनि माग यस्तै थियो, हामी अलिकति अगाडिसम्म स्पेस पाए हुन्थ्यो भन्ने थियो।
हजुर हजुर। अनि त्यसले गर्दाखेरि अब यो उताबाट पनि यहाँ पार्क हेर्नु मिल्यो, अनि यता आउनु पऱ्यो भने यहाँबाट एउटा एन्ट्री हुन्छ, त्यहाँबाट पनि पेमेन्ट गरेर आउनु पर्ने अथवा चाहिँ छिरेर आउनु पऱ्यो।
हजुर।
अनि माथिबाट पनि दुईतिर एन्ट्री हुन्छ।
ए हजुर।
अनि तपाईँको अर्को यहाँ हाम्रो चाहिँ यो भित्ताहरूलाई चाहिँ फेरि हामी यो थिमसँग चाहिँ यहाँको पार्कको थिमसँग चाहिँ डेकोरेट गर्ने चाहिँ आइडिया गर्दैछौँ कि त्यो चाहिँ तपाईँको त्यो खालको।
आहा। ए ल, गजब गजब। अब पछि के अहिले तपाईँले भन्नु नि इन्ट्री फी भन्नुभयो, यसलाई नि शुल्क भन्ने थियो, अब अलिअलि पैसा उठाउने हो अथवा के हुन्छ यो पछि?
हजुर। तपाईँको यस्तो हुन्छ नि शुल्क। अब अहिलेको मैले हेर्दाखेरि चाहिँ ज्येष्ठ नागरिकहरू त नि शुल्क हो, अनि ज्येष्ठ नागरिकलाई लिएर आउनेहरूलाई पनि नि शुल्कै हुन्छ होला।
नि शुल्क भइहाल्यो।
अनि अब अरू त त्यत्तिकै पनि हेर्न आउने चाहनेहरू धेरै हुन्छ।
ओ, घुम्न आउनेहरू। अँ,
अब यो पार्क ओपनिङ भएको बेलामा त माथिभन्दा यतातिर चाहिँ के रहेछ भने मान्छे धेरै आउनु सुरु हुन्छ नि त तपाईँको।
हो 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 हो। खाजा खान आउनेहरू पनि यता छिर्छन्।
छिर्छन्, त्यसले गर्दा चाहिँ त्यो खालको।
फेरि यो चाहिँ कस्तो भयो भने आउँदा आउँदै देखिन्छ क्या पारीबाट, यति राम्रो देखिँदो रहेछ पारीबाट।
हजुर हजुर हजुर
ओहो, यो चाहिँ यहीँ रहने हो त यो?
हजुर। यो तिनवटा बेन्ची चाहिँ तपाईँको छानावाला बेन्ची हाम्रो फर्स्ट टाइम गरेको कि।
हजुर।
अनि यो चाहिँ तपाईँको के अरे विथ छाना, यो यिनीहरू यहीँ बस्छ तपाईँको यो खालको।
ए
अनि हाम्रो चाहिँ तपाईँले याद गर्ने सबै बेन्ची चाहिँ यसरी ढल्केको हुन्छ है, हेर्दा चाहिँ अलिक अनौठो देख्ने होइन, तर बस्दा चाहिँ धेरै आरामदायी हुन्छ क्या तपाईँको।
अँ, खुट्टा झुन्डिन्छ।
यो त हाइट बढ्छ, खुट्टा त टेक्नै मिल्छ, तर तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो जिउ बसाइ ढल्केपछि ढाड ढल्किन्छ, ढाड चाहिँ रेस्ट हुन्छ क्या तपाईँको।
अँ अँ, आनन्द हुन्छ, ढाड ढेसिन्छ। हो।
त्यो खालको कन्सेप्टमा गरेको छ। अनि यो डिजाइन गर्दा गर्दा एट the same time हामीले एकदम ठुलो च्यालेन्जिङ भनेको चाहिँ नेचुरल्ली ब्युटी पनि देख्नु पऱ्यो, अनि हेर्दा मिलेको पनि हुनु पऱ्यो।
हजुर।
त्यही भएर यो अहिले पोखरी अब तपाईँ यहाँबाट हेर्दा यस्तो देख्छ होइन, अब भोलिको दिनमा तपाईँको यहाँ एउटा हट बन्दैछ, मेडिकल हट, त्यहाँको बाल्कनीबाट फेरि त्यहाँ उभिएर हेर्नु मिल्यो क्या तपाईँको।
अँ। ए हजुर। ए,
अनि यो चाहिँ यो बाटो चाहिँ फेरि वरिपरि चक्कर लाउनु मिल्यो तपाईँको।
त्यो अहिलेको बाटो यतै आइपुग्छ।
होइन, यो सानो बाटो चाहिँ, त्यो ठुलो बाटो त माथि यता जान्छ, यो पोखरीको आफ्नै बाटो छ फेरि।
ए, यो पोखरीको वरिपरि यो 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 अँ, ए
यो वरिपरि रेलिङ लाग्छ, त्यसपछि हरेक पोखरीमा तपाईँको कोही माछाहरू हुन्छ होइन।
अँ,
अनि त्यसले गर्दा तपाईँको नेचुरली एउटा राम्रो ऊ पनि देख्छ कि तपाईँको। हो त्यस्तो छ।
हो ल गजब। अब यसको निर्माण सम्पन्न हुने अवधि लगभग कति लाग्ला दाइ?
यो अझै हामीले 5-6 महिना चाहिँ एक्सपेक्ट गरिरहेको छौँ होइन।
हजुर हजुर।
अब हाम्रो यस्तो छ, हाम्रो काम गर्ने सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि हामी एउटा सुपर टिम, सानो टिमले गर्छौँ, 16 जना जति मान्छे कामदार छ, 16 जना कामदारले नै हामीले यो काम गर्दैछौँ।
उहुँ,
यहाँ धेरै मान्छे ल्यायो भने फेरि मिक्सअप हुन्छ।
उहुँ,
अनि हाम्रो दिपेन्द्र दाई जहाँ जो चाहिँ यहाँ फिल्डमा हुनुहुन्छ नि, उहाँले चाहिँ अब डिजाइन प्लस के अरे प्रोजेक्ट म्यानेज पनि गरिदिनुहुन्छ यहाँ फिल्डमा होइन। अनि उहाँले चाहिँ उहाँको चाहिँ मेन चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले तपाईँको क्वालिटीमा एकदमै उ गरेछौँ कि क्वालिटीमा र त्यसको एउटा फिनिसिङमा।
उहुँ।
त्यही भएर यहाँको तपाईँले यो बेन्चहरू हेर्नु भने यो दुईजना उचाल्नु गाह्रो हुन्छ क्या तपाईँको।
ए
यो 2.5 mm को ले गर्दैछौँ हामीले होइन। त्यस्तै गरेर तपाईँको कलरिङहरूदेखि लिएर ऊदेखि लिएर हामीले एकदमै तपाईँको डबल लेयर डबल कोटिङहरूदेखि लिएर त्यसरी गर्दैछौँ कि तपाईँको क्वालिटीमा चाहिँ एकदमै हामीले ध्यान दिइरहेको छौँ।
हजुर। दाइ अब हर्क साम्पाङ नगर प्रमुख हुँदाखेरि सुरु भएको योजना हो यो होइन?
हजुर हजुर
उहाँले अहिले राजीनामा दिएर बाहिरिसक्नु भएको छ।
हजुर।
के छ अब उहाँ मेयरमा हुँदा नहुँदा तपाईँलाई काम गर्न असहज अथवा के त्यस्तो केही समस्याहरू बेहोर्नु परेको छ कि छैन? तपाईँहरूलाई केही चिन्ता छ कि छैन?
हजुर। अब चिन्ता त अलिकति त त्यसै पनि सबैलाई भइहाल्छ होइन।
उहुँ,
अब के हुने हो भन्ने कुरा, यो भनेको तपाईँको एउटा के भन्छ सरकारी जग्गा जस्तोमा भनौँ न, एउटा नेचुरल जग्गामा चाहिँ नगरपालिकामा मेयर साहब हुँदाखेरि इनिसिएट भएको प्रोजेक्ट हो होइन, अहिले गर्दैछौँ।
उहुँ, उहुँ,
यसमा चाहिँ तपाईँको वरी चाहिँ अलिअलि त भइरहेकै हुन्छ, तर अहिले तपाईँको हाम्रो काममा चाहिँ हामी जस्तो थियौँ पहिला त्यसरी नै गर्दैछौँ। श्रमदान पनि जस्तो छ पहिला त्यसरी नै गर्दैछौँ। त्यस्तो माहौलमा कुनै फरक आएको छैन र सपोर्टिभ नै छ सबैजना, होइन।
कार्यवाहक मेयरज्यूलाई भेटेर हामीले यसो गर्दैछौँ अथवा त्यो खालको उहाँले चासो दिनुभएको छ कि छैन?
हजुर, यो चाहिँ हाम्रो हजुर, म आफै त भेट्नु गएको छुइनँ, किनभने हाम्रो निर्माण समिति हुनुहुन्छ, उहाँहरू गएर चाहिँ अस्ति भेट्नुभयो।
तपाईँहरूले भेटेर जानकारी दिनुभएको छ कि छैन? हजुर। ए
त्यसले गर्दाखेरि अब काम त कन्टिन्यू नै हुन्छ। अब यो भनेको फेरि तपाईँको यहाँ थुप्रै कुरा मिसिन्छ कि एउटा चाहिँ यो नेपालकै वान अफ the biggest ज्येष्ठ नागरिक पार्क हो, नेपालकै एउटा वान अफ the finest ज्येष्ठ नागरिक पार्क बन्दैछ, होइन। अनि यो खालको त तपाईँको अब काममा अवरोध अथवा चाहिँ यो काममा के हो भन्ने भन्दा पनि यो खालको चाहिँ अब नेपालमा अरू ठाउँमा पनि कसरी बनाउन सकिन्छ भन्नको लागि चाहिँ हामीले एउटा राम्रो उदाहरण दिन सक्छौँ भने चाहिँ अब सबैले सोच्नु पऱ्यो कि त्यो चाहिँ तपाईँको अब त्यस्तो छ।
पक्कै पनि। हस्, यो जानकारीको लागि धेरै धेरै धन्यवाद हजुर।
हजुर, धन्यवाद।